प्रभु येशूले आफ्नो मृत्युको बारेमा यहाँनिर चेलाहरूको अगाडि दोस्रो चोटि यसरी उहाँले भविष्यवाणी गर्नुभयो, मानिसको पुत्र मानिसहरूका हातमा सुम्पिनेछ अनि तिनीहरूले उसलाई मार्नेछन्, तर तेस्रो दिनमा ऊ जीवित भई उठ्नेछ। हालेलुया। अनि तिनीहरू अत्यन्त दुखित भए। जब प्रभुले यो भविष्यवाणी सुनाए कि उहाँले आफ्नो बारेमा भन्दै हुनुहुन्थ्यो, म मानिसहरूका हातमा सुम्पिनेछु अनि मलाई मानिसहरूले मार्नेछन्, तर मरेको तेस्रो दिनमा म जीवित भई उठ्नेछु। खास चेलाहरूले सुने सुन्न त यो अगाडिको दुईटा लाइन चाहिँ बुझे मजाले, उहाँ मर्नुहुनेछ, दुःख भोग्नुहुनेछ, कष्ट भोग्नुहुनेछ, तर उहाँ फेरि जीवित भई उठ्नुहुनेछ भनेको चाहिँ चेलाहरूले खासै राम्रोसँग गहिराइमा बुझ्न सकेको थिएन। त्यसकारण उनीहरू दुखी भए। मत्ती 28:1 पददेखि तल म तपाईँलाई पढेर सुनाउन चाहन्छु। सब्बाथपछि साताको पहिलो दिन आइतबार अर्थात् शुक्रबार चाहिँ प्रभु येशूलाई उहाँ क्रुसमा टाँगिनु भएको थियो अनि शनिबार चाहिँ उहाँ चिहानमा हुनुहुन्थ्यो। अनि सब्बाथको पहिलो दिन आइतबार रिमरिम उज्यालो हुँदा झिसमिसेमै मरियम मग्दलिनी र अर्की मरियम चिहान हेर्न आए। येशूलाई हेर्न आएको होइन, चिहान हेर्न आएको, येशूलाई राखिएको चिहान हेर्न आए। ठुलो भूकम्प गयो त्यो बिहान, किनकि परमप्रभुको एउटा दूत स्वर्गबाट तल ओर्लेर आएर ढुङ्गो हटाएर त्यसमाथि बसे। त्यो प्रभु येशूलाई एउटा चिहानमा राखिएको थियो अनि त्यो चिहानमा चाहिँ मानिसहरूले हटाउन नसक्ने ठुलो ढुङ्गा राखिएको थियो अनि त्यहाँ वरिपरि पहरेदार पनि राखिएको थियो। तर मानिसले हटाउन नसक्ने ढुङ्गा भए पनि एउटा स्वर्गदूत आएर राति नै त्यो ढुङ्गा हटाइदिए अनि त्यो ढुङ्गामाथि बसे। तिनको रूप बिजुली जस्तो र पोसाक हिउँ जस्तो सेतो थियो। तिनको डरले ती पहरादारहरू थरथर काँपेर मरेतुल्य भए। त्यो स्वर्गदूतलाई त्यहाँनिर देखेर त्यो पहरेदारहरू कामे, डराए अनि त्यहाँनिर मरेतुल्य भए। अनि त्यहाँनिर त्यो दुईटा स्त्रीहरू त्यहाँनिर येशूको चिहान हेर्न आउने स्त्रीहरूलाई ती स्वर्गदूतहरूले भने, तिमीहरू नडराओ, किनभने मलाई थाहा छ तिमीहरू क्रुसमा टाँगिएको येशूलाई खोज्दैछौ। उहाँ यहाँ हुनुहुन्न, किनकि उहाँले भन्नुभए बमोजिम, अघि उहाँले भन्नुभएको थियो अगाडि, हो कि भन्नुहोस् त, हालेलुया। किनकि उहाँले भन्नुभए बमोजिम उहाँ जीवित भई उठ्नु भएको छ। हालेलुया। आओ उहाँलाई राखिएको ठाउँ हेर। उहाँलाई यहीँ राखेको होइन, यही भित्र आओ उहाँलाई राखिएको ठाउँ हेर। उहाँको लास यहीँ राखेको होइन, उहाँको लास छैन, उहाँको लास कतै सारिएको होइन, उहाँको लास कसैले उठाएर लगेको होइन, उहाँको लास कसैले चोरेर लगेको पनि होइन, उहाँ जीवित भई उठ्नु भएको छ। हालेलुया, हालेलुया। तब चाँडो गएर उहाँका चेलाहरूलाई यो खबर देऊ कि उहाँ मृतकबाट जीवित भई उठ्नु भएको छ र उहाँ तिमीहरूभन्दा अगाडि गालिलमा जाँदै हुनुहुन्छ। तिमीहरूले उहाँलाई त्यहाँ देख्नेछौ। हेर, मैले तिमीहरूलाई भनिदिएको छु। उहाँ जीवित भई उठ्नु भएको छ। अब तिमीहरूले उहाँलाई देख्नेछौ। गालिलमा तिमीहरूभन्दा अगाडि उहाँ त्यहाँ पुगिसक्नु भएको हुनेछ। वाह! हाम्रो प्रभु हाम्रो पापको लागि मर्नलाई, हाम्रो पापको लागि दाम चुकाउनलाई यो संसारमा उहाँ आउनुभयो। हाम्रो पाप बोकेर हाम्रो लागि पाप बनेर, हाम्रो श्राप बोकेर हाम्रो लागि श्राप बनेर उहाँ क्रुसमा मर्नुभयो, कष्ट भोग्नुभयो, दुःख भोग्नुभयो अनि उहाँले आफ्नो प्राण त्याग्नुभयो। किनकि यो गर्नु अति जरुरी थियो, किनकि पापको ज्याला मृत्यु हो। कोही न कोही हाम्रो पापको लागि मर्नै पर्थ्यो अनि प्रभु येशू हाम्रो पापको लागि मर्नुभयो। तर मरेको मरे हुनु भएन, मरेको 3 दिनमा उहाँ फेरि जीवित भई उठ्नुभयो। हालेलुया, हालेलुया। आज हामी यहाँनिर त्यो मरेको येशूलाई हेर्नलाई होइन, त्यो चिहानमा राखिएको येशूलाई हेर्न होइन, हामी त्यो मृत्युबाट जीवित हुनुभएको येशूलाई आराधना गर्न हामी यहाँ आएका छौँ। हालेलुया। हामी उहाँलाई मृतकहरूको बिचमा हामी नखोजौँ, किनकि उहाँ मृतकहरूको बिचमा हुनुहुन्न, मृतकहरूको बिचबाट उहाँ जीवित भई खडा हुनुभएको छ। हालेलुया। सबैभन्दा चर्को स्वरमा हालेलुया, हालेलुया। अनि प्रियहरू सुन्नुहोस्, यो चाहिँ विजयको दिन हो।
आजको यो दिन चाहिँ विजयको दिन हो। यो हाम्रो विजयी उत्सवको दिन हो। हालेलुया, ग्लोरी टु गड। किनकि येशूले भन्नुभए झैँ, चलो भन्नुहोस् त, येशूले भन्नुभए झैँ उहाँ मृत्युलाई जितेर बौरे उठ्नु भएको छ। हालेलुया, हालेलुया। अनि रोमी 6:9 पदले भन्छ, हामी जान्दछौँ कि ख्रिस्ट मरेकाहरूबाट जीवित भएर फेरि मर्नुहुने छैन। अब उसो उहाँमाथि मृत्युको राज्य हुँदैन, किनकि राज्य चाहिँ उहाँले गर्नुहुन्छ। अनि उहाँले मात्रै होइन, अब उहाँसँगै हामी पनि मृत्युको कुराहरूमाथि, पापको कुराहरूमाथि, अन्धकारको कुराहरूमाथि हामी राज्य गर्छौँ। किनकि म तपाईँलाई बताउन चाहन्छु, येशू मृत्युलाई जितेर उठ्दै गर्दाखेरि येशूले हामीलाई पनि उहाँसँगै उठाउनु भएको छ। हामी पनि उहाँसँगै उठाइएका छौँ। कलसी 3:1 पदले त्यही भन्छ, यदि तिमीहरू ख्रिस्टसँगै जी उठाइएका छौ भने, यसको मतलब म तपाईँलाई बताउन चाहन्छु, 2000 वर्ष अगाडि ख्रिस्ट येशू हाम्रो पापको लागि मर्दै गर्दाखेरि, किनकि उहाँले संसारको पाप ग्रहण गर्नुभएको थियो नि त, हामी पनि उहाँसँगै पापमा मर्यौँ, हामी पनि उहाँसँगै पापमा गाडियौँ। अनि उहाँ पापलाई जितेर तेस्रो दिनमा बौरी उठ्दै गर्नुहुँदाखेरि तपाईँ र म पनि येशूसँगै हामी पापलाई जितेर, मृत्युलाई जितेर हामी बौरी उठाइएका छौँ। हालेलुया, हालेलुया। आज हाम्रो स्थान यो, आज हाम्रो परिचय यो। अनि सुन्नुहोस्, येशू आज पिताको दाहिने बाहुल्यमा उहाँ विराजमान हुनुहुन्छ। अनि आत्मामा तपाईँ र म पनि पिताको दाहिने बाहुल्यमा विराजित भएका छौँ। अनि पिताको दाहिने बाहुल्य भनेको चाहिँ अधिकारको स्थानमा उहाँले तपाईँ र मलाई राख्नु भएको छ। योभन्दा अर्को ठुलो विजय छैन प्रियहरू। There is no greater victory than this. योभन्दा अर्को ठुलो विजय छैन। हालेलुया, हालेलुया। वाह। पुनरुत्थान, पुनरुत्थान चाहिँ क्रिस्चियनिटीको, हाम्रो क्रिस्चियन विश्वासको सुरुवात हो। क्रिस्चियनिटी चाहिँ यो पुनरुत्थानसँगै सुरु भएको प्रियहरू। यदि येशू मर्नुभयो, ल हाम्रो लागि उहाँ मर्नुभयो, तर जीवित नहुनु भएको भए हाम्रो प्रचार व्यर्थ हुन्थ्यो, हाम्रो विश्वास व्यर्थ हुन्थ्यो। तर म तपाईँलाई बताउन चाहन्छु, हाम्रो प्रचार व्यर्थ भएको छैन, हाम्रो विश्वास व्यर्थ भएको छैन। हाम्रो प्रचारले, हाम्रो विश्वासले सार्थकता पाएको छ। हालेलुया। हाम्रो समर्पणता व्यर्थ हुन्थ्यो, हाम्रो समर्पणता व्यर्थ भएको छैन, हाम्रो समर्पणताले सार्थकता पाएको छ, किनकि येशू मृत्युलाई जितेर बौरी उठ्नु भएको छ। सबैले भन्नुहोस् सरको स्वरमा हालेलुया। फेरि भन्नुहोस् हालेलुया। जीसस। पहिलो कोरिन्थी 15:14 पदमा हेर्नुहोस् त, यदि ख्रिस्ट मृतकबाट पुनर्जीवित पारिनु भएको होइन भने त हाम्रो प्रचार व्यर्थ छ र तिमीहरूको विश्वास पनि व्यर्थ छ। अनि 17 पदले भन्छ, ख्रिस्ट पुनर्जीवित पारिनु भएन भने तिमीहरूको विश्वास व्यर्थ छ, तिमीहरू अझसम्म पनि आफ्ना पापमा नै छौ। तर हामीलाई थाहा छ उहाँ पुनर्जीवित हुनुभएको। यसको मतलब हाम्रो प्रचार व्यर्थ भएको छैन, हाम्रो विश्वास व्यर्थ भएको छैन, हाम्रो आशा व्यर्थ भएको छैन। हालेलुया, हालेलुया। हामीले जसलाई पस्याइरहेका छौँ, मरेको व्यक्तिलाई हामीले पस्याएका छैनौँ, मरेर पनि फेरि मृत्युलाई जितेर जीवित हुनुहुनेलाई हामीले पस्याएका छौँ। हालेलुया। पुनरुत्थान चाहिँ हाम्रो गवाही हो प्रियहरू, कि उहाँ जीवित हुनुहुन्छ, कि उहाँ साँचो हुनुहुन्छ। हालेलुया। पुनरुत्थान चाहिँ यो प्रमाण हो कि येशू नै परमेश्वरको पुत्र हुनुहुन्छ। पुनरुत्थान चाहिँ यो प्रमाण हो कि येशू नै बाटो, सत्य र जीवन हुनुहुन्छ। हालेलुया, हालेलुया। पुनरुत्थानले यो प्रमाणित गर्यो कि येशू नै प्रभु हुनुहुन्छ। उहाँकै पुनरुत्थानले आज तपाईँ र मेरो उद्धार सम्भव भएको छ। उहाँकै पुनरुत्थानले आज तपाईँ र मेरो नयाँ जीवन सम्भव भएको छ। किनकि रोमी 4:25 पदले भन्छ, उहाँ हाम्रा अपराधहरूका निम्ति मारिनुभयो। अस्ति गुड फ्राइडेमा हामीले यहाँसम्म वचन सुन्दै थियौँ। उहाँ हाम्रा अपराधहरूका निम्ति मारिनुभयो र हामीलाई धर्मी तुल्याउनलाई, हामीलाई परमेश्वरसँग मिलाप गराउनलाई, हामीलाई नयाँ जीवन दिनलाई उहाँ फेरि जीवित हुनुभयो। हालेलुया। चल भन्नुहोस् त, मलाई धर्मी तुल्याउनलाई, मलाई परमेश्वरसँग मिलाप गराउनलाई, मलाई नयाँ जीवन दिनलाई उहाँ जीवित पारिनुभयो। हालेलुया, हालेलुया, हालेलुया। स्वर सुके पनि सुकोस्, तर आज तपाईँ चिच्याउनुपर्छ। हालेलुया। उहाँ जीवित हुनुभएको छ प्रियहरू, उहाँ जीवित हुनुभएको छ। यो विश्वास प्रचार गर्नलाई चेलाहरू आफ्नो प्राण त्याग्न पनि तयार भए। उहाँलाई छोड, यो प्रचार नगर, हामी तिमीलाई केही पनि गर्दैनौँ, हामी तिमीलाई छोडिदिन्छौँ। तर चेलाहरू चुप बस्नै सकेन, किनकि चेलाहरूले यो घटना आफ्नै आँखाले देखेका थिए। अनि जुन विश्वासीले, म तपाईँलाई बताउन चाहन्छु, हामीले यो आँखाले नदेखे पनि विश्वासको आँखाले हामीले यो कुरा देखेका छौँ। वचनमा यो कुरा लेखिएको छ भने हामी विश्वास गर्छौँ उहाँ जीवित हुनुभएको यो कुनै दन्त्य कथा होइन। अनि म तपाईँलाई बताउन चाहन्छु, यो पुनरुत्थानलाई बुझ्ने, पुनरुत्थानको शक्तिलाई जान्ने विश्वासी चाहिँ चुप बस्दैन, मौन बस्दैन, निराश भएर बस्दैन, हरुवा भएर बस्दैन, पीडित भएर बस्दैन, निराश भएर बस्दैन। हालेलुया, हालेलुया। किनकि हामीले जीवितहरूका प्रभुलाई हामीले पाएका छौँ। मृत्युलाई जित्नुहुनेलाई हामीले चिनेका छौँ। यो जीवन प्रदान गर्नुहुने बाटो हामीले भेट्टाएका छौँ। हालेलुया, हालेलुया। जसरी चेलाहरू आफ्नो विश्वासमा मौन बसेनन्, तर जोसिलो भए, आँटिलो भए, यो विश्वास प्रसार गर्नको लागि आफ्नो जीवन नै उनीहरू समर्पण गर्न तयार भए, अर्पण गर्न तयार भए। म तपाईँलाई बताउन चाहन्छु, आज यही ग्रेस, यही अनुग्रह, यही विश्वासको आत्मा तपाईँले पनि प्राप्त गर्नुभएको होस्, मेरो प्रार्थना छ। पहिलो पत्रुस 1:3 पद हामी पढ्नेछौँ। परमेश्वर हाम्रा प्रभु येशू ख्रीष्टका पिता धन्यका हुनुहुन्छ। उहाँको महान कृपाले, परमेश्वर पिताको महान कृपाले मृतकबाट येशू ख्रीष्टको पुनरुत्थानद्वारा एउटा जीवित आशाको निम्ति हामी नयाँ गरी जन्मेका छौँ। एउटा जीवित आशाको निम्ति, चल भन्नुहोस् त, एउटा जीवित आशाको निम्ति। त्यो जीवित आशा चाहिँ के हो भने, यदि येशू त्यसरी मर्नु भएर फेरि मृत्युलाई जितेर जीवित हुनुभएको हो भने हामी पनि मरेको मरे हुँदैनौँ, हामी पनि मृत्युलाई जितेर त्यसरी नै हामी जीवित हुन्छौँ। हालेलुया। एउटा जीवित आशा हामीले पाएका छौँ। अनि त्यो मृत्युलाई जितेर जीवित हुनुहुने येशूलाई एक दिन हामी आम्ने सामने देख्नेछौँ, भेट्नेछौँ। एउटा जीवित आशाको निम्ति हामी नयाँ गरी जन्मेका छौँ। हालेलुया। आज हामी नयाँ गरी जन्मेका छौँ। हाम्रो आत्मा जीवित भएको छ, हाम्रो आत्माले नयाँ जीवन पाएको छ। यसकारण हामी नयाँ गरी जन्मेका छौँ कि हामीले एउटा जीवित आशा पाएका छौँ। एक दिन हामी पनि प्रभु येशू आउनुभन्दा अगाडि मृत्युले राज्य गर्यो, तर अब हामी जीवनमा राजाले चाहिँ हामी राज्य गर्नेछौँ। इभन यो मृत्युलाई पनि हामी राज्य गर्नेछौँ। एक दिन हामी शरीरमा सुत्छौँ, तर सुतेको सुते हुँदैनौँ। प्रभु आउने दिनमा हामी फेरि जुन शरीरमा प्रभु जीवित हुनुभएको थियो नि, महिमित शरीरमा, त्यही शरीरमा तपाईँ र म पनि जीवित हुन्छौँ। अनि यही जीवन प्रदान गर्नको लागि येशू यो संसारमा आउनु भएको। हालेलुया। चलो भन्नुहोस् त, उहाँ जीवित हुनुहुन्छ, उहाँ जिउँदो हुनुहुन्छ, उहाँ जीवित परमेश्वर हुनुहुन्छ, उहाँ जीवित परमेश्वरको पुत्र हुनुहुन्छ। हालेलुया। मृत्युले पनि उहाँलाई थामी राख्न सकेन, चिहानले पनि उहाँलाई निल्न सकेन, चिहानले पनि उहाँलाई समाति राख्न सकेन। मृत्युले पनि उहाँलाई छोड्नु पर्यो, चिहानले पनि उहाँलाई छोड्नु पर्यो, किनकि उहाँ जीवित भई उठ्नुभयो। सबैले भन्नुहोस्, उहाँ जीवित हुनुहुन्छ। यदि उहाँ जीवित हुनुहुन्छ भने हाम्रो विश्वास जीवित छ, हाम्रो आशा जीवित छ। हामीले जे विश्वास गरेका छौँ त्यो अर्थपूर्ण छ। हामीले जुन जीवन जिउँदैछौँ उहाँको पुत्रमा विश्वास गरेर, म तपाईँलाई बताउन चाहन्छु, हाम्रो जीवन अर्थपूर्ण छ। हालेलुया, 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 आमेन। अनि म तपाईँलाई बताउन चाहन्छु, उहाँ आज तपाईँ र म भित्र उहाँ जिउनुहुन्छ।
ख्रीष्टलाई मरेकाहरूबाट जीवित पार्नुहुने परमेश्वरको आत्मा आज तपाईँ भित्र हुनुहुन्छ। रोमी 8:11 पदले त्यही भन्छ। तर यदि येशूलाई मरेकाहरूबाट जीवित पार्नुहुनेका आत्मा तिमीहरूमा बास गर्नुहुन्छ भने ख्रीष्ट येशूलाई मरेकाबाट जीवित पार्नुहुनेले नै तिमीहरूमा बास गर्नुहुने तिमीहरूका आत्माद्वारा तिमीहरूका मरणशील शरीरलाई पनि जीवन दिनुहुनेछ। एक दिन यो मरणशील शरीरले पनि जीवन पाउनेछ, किनकि उहाँलाई जीवित पार्नुहुने आत्मा, उहाँलाई जीवित पार्नुहुनेको आत्मा, पवित्र आत्मा आज हामी भित्र बास गर्नुहुन्छ। अनि जुन येशूलाई उहाँले मृत्युबाट जीवित पार्नुभयो, म तपाईँलाई बताउन चाहन्छु, त्यो येशूलाई मृत्युबाट जीवित पार्नुहुनेको आत्मा हामीभित्र हुनुभएको कारणले गर्दाखेरि म तपाईँलाई बताउन चाहन्छु, जे पनि तपाईँको जीवनमा अहिले मरिराखेको कुरा, मरेको जस्तो लागिराखेको जे पनि होला, यो बिहानी म तपाईँलाई बताउन चाहन्छु, त्यो कुरा तपाईँभित्र फेरि जागी उठ्नेछ। हालेलुया, हालेलुया। तपाईँको बिजनेस, तपाईँको परिवार, तपाईँको सम्बन्धहरू, यो त अब हुँदैन, यो त अब सम्भव छैन जस्तो तपाईँलाई लागिराखेको होला, तर फेरि उठ्नेछ। कतिवटा तपाईँको शरीरको अङ्गहरू, लौ यो त अब बिग्रिन थालेछ, लौ यो त अब बिग्रेछ, त्यो फेरि उठ्नेछ, किनकि येशूलाई जीवित पार्नु हुनेको त्यो जीवित आत्मा तपाईँभित्र बास गर्नुहुन्छ। हालेलुया, हालेलुया। सबैले सरको स्वरमा हालेलुया। जीवित प्रभुलाई आराधना गर्ने जीवित मानिसहरू चाहिँ हामी रमाउनेछौँ, कराउनेछौँ। हालेलुया, हालेलुया, जीसस। अनि म तपाईँलाई बताउन चाहन्छु, अघि मैले भने नि, त्यो जस्तो ठुलो अर्को विजय छैन, मृत्युलाई जित्ने विजय। हालेलुया। अनि म तपाईँलाई बताउन चाहन्छु, त्यो विजय हाम्रो आज, किनकि येशू हाम्रो साटोमा। ल जस्तै मानौ उदाहरणको लागि तपाईँ कुनै खेल खेल्दै हुनुहुन्छ, ल मानौ तपाईँ ब्याडमिन्टन खेल्दै हुनुहुन्छ उदाहरणको लागि, एउटा कुनै म्याच छ, तपाईँको हातमा चोट लाग्यो अनि तपाईँले खेल्न पाउनु भएन, खेल्न सक्नु भएन, अनि अब तपाईँको साटोमा कोही खेलिदिनु पर्ने भयो है। तपाईँले एकजना ल मेरो साटोमा तपाईँले खेलिदिनु भनेर कसैलाई तपाईँले खेल्न लगाउनु भयो तपाईँको साटोबाट, तर त्यो खेलाडी चाहिँ च्याम्पियन रहेछ, तपाईँभन्दा 10 गुणा च्याम्पियन रहेछ है। तपाईँको हात चोट लाग्यो, तपाईँ खेल्नै पाएन, अनि तपाईँको साटोबाट त्यो खेलाडी ग्राउन्डमा गयो है, तपाईँको ठाउँमा बसेर तपाईँको तर्फबाट उसले खेल्यो, तपाईँभन्दा 10 गुणा राम्रो रहेछ उसले, सर्ट हानेर, दामी दामी सर्ट हानेर उसले चाहिँ नम्बर ल्याएर उसले जित्यो। अब त्यो जित कसको हुन्छ ल भन्नुहोस् त? त्यो जित कसको हुन्छ भन्नुहोस् त? त्यो जित कसको हुन्छ? तपाईँको पनि हुन्छ। हालेलुया। अनि त्यो खेल चाहिँ खासमा हाम्रो खेल हो क्या, हामीले खेल्नुपर्ने खेल हो त्यो। तर है जसरी त्यो गोल्यात देखेर सबै तुर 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 कामै न, अबि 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 आइज मसँग लड्न, एकजना पठा मसँग लड्न, गोल्यातले 3 मिटर अग्लो गोल्यातले, यत्रो गोल्यातले, सबैजना त्योसँग कसरी लड्ने? फुच्चे दाउद आयो नि त, आउलको म लड्छु। दाउद हेर्दा मात्रै फुच्चे हो है, जिरे खुर्सानी हो, हेर्दा मात्रै फुच्चे हो। जङ्गलमा भालु मारेको, बाघ मारेको, सिंह मारेको, जङ्गलमा नडराइकन एक्लै बसेको, एकदम अनुभवी, शारीरिक रूपमा भन्दा 100 गुणा चाहिँ प्रभुमा भरोसा गर्ने व्यक्ति। आमेन। दाउद गयो लड्नलाई, म जान्छु लड्नलाई, अनि यत्रो ढुङ्गा लगेर घोयत्रोमा ढुङ्गा हल्लाएर एक सर्टमै गोलातलाई ढालिदियो। हो किन भन्नुहोस् त? सबैजना दाउद मर्छ कि क्या हो, दाउदलाई मार्छ कि क्या हो भन्दै थियो, तर दाउदले गोल्यातलाई ढुङ्गाले ढ्वाङ्ग टाउकोमा हानेर गोल्यात डङरङ्ग लड्यो। गएर गोल्यातकै तरबार थुतेर गोल्यातको घाँटी झ्वाट्ट काटेर टाउको ढ्याङ्ग उठाइदिएको त सबैले हुटिङ पो लाउन थाल्यो। हामीले जित्यौँ, हामीले जित्यौँ, हामीले जित्यौँ। त्यो खासमा दाउदले जितेको थियो, दाउदको विजय भएको थियो। तर सम्पूर्ण इजरायलीहरू अघिसम्म मुटु ढुक ढुक भएर मुटु नै यहाँ आउनु लाग्थ्यो, ढुक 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 भएर, है हो कि भन्नुहोस् त? भाग्नुपर्ने हो कि भनेर तयार थियो होला कोही त सामान बोकेर भाग्नको लागि, जुत्ता कसेर। तर जब दाउदले गोल्यातलाई मारे नि, उनीहरू भागेन, उनीहरू अगाडि बढे, पलिस्तीहरू पो भाग्न थाले। हालेलुया। किनकि उनीहरूलाई थाहा थियो दाउद हाम्रो तर्फबाट लड्न गएको हो, दाउदले हारेको भए हामीले हार्थ्यौँ, दाउदले जित्यो, यो जित हाम्रो, उनीहरूलाई थाहा थियो। त्यसरी नै म तपाईँलाई बताउन चाहन्छु, जसरी दाउदको जित सम्पूर्ण इजरायलीहरूको जित थियो, त्यसरी नै येशूको जित त्यो 2000 वर्ष अगाडि मृत्युसँग त्यो चाहिँ तपाईँ र मेरो जित थियो, तपाईँ र मेरो जित हो। किनकि येशू तपाईँ र मेरो निम्ति, तपाईँ र मेरो साटोमा उहाँ त्यो युद्ध लड्दै हुनुहुन्थ्यो अनि उहाँले त्यो युद्ध हार्नु भएन। यसो हेर्दाखेरि हारेको जस्तो देखेको थियो। शैतान रमायो होला, खुब परमेश्वरको पुत्र, खुब संसारलाई मुक्ति दिन आएको, बल्ल थाहा पाइस् भनेर सायद शैतान रमाएको थियो होला। शनिबार बेलुकासम्म उसले पार्टी मनायो होला सायद। कतिजना त्यहाँनिर शत्रुहरू होइन, त्यो धार्मिक गुरुहरू होइन, सिपाहीहरू रमायो होला, खुब इजरायलको राजा भनी टोपल्ने। कतिजना येशूलाई पस्याउने होला, खिस्यायो होला होइन, खुब तिमीहरूको गुरु, तिमीहरूको राजा, अब के गर्छौ, कसलाई पस्याउँछौ? तर उनीहरूको त्यो हाँसो, उनीहरूको त्यो उत्सव धेरै टिक्न सकेन। शनिबार बिहानै झिसमिसेमै राजाहरूका राजा मृत्युलाई जितेर चिहानबाट उहाँ बौरी उठ्नुभयो, जीवित हुनुभयो। हालेलुया, हालेलुया, हालेलुया। म तपाईँलाई बताउन चाहन्छु, आज येशूले जे गर्नुभयो त्यो कारणले गर्दाखेरि पापले अब उसो तपाईँमाथि राज्य गर्ने छैन, अन्धकारले अब उसो तपाईँमाथि राज्य गर्न सक्ने छैन, शैतानले तपाईँमाथि राज्य गर्न सक्ने छैन, श्रापले, गरिबीले, बिमारीले अब तपाईँमाथि राज्य गर्न सक्ने छैन। हालेलुया। रोमी 6:14 पदले त्यही भन्छ, पापले तिमीहरूमाथि राज्य गर्ने छैन, किनकि तिमीहरू व्यवस्थाको अधीनमा होइन, अनुग्रहको अधीनमा छौ। पापले अब हामीमाथि राज्य गर्न सक्ने छैन, किनकि पाप हामीसँग हारेको छ, मृत्यु हामीसँग हारेको छ, गरिबी हामीसँग हारेको छ, शैतान हामीसँग हारेको छ, अन्धकारको कुराहरू हामीसँग हारेको छ, किनकि येशूसँग हामी जीवित भएका छौँ, येशूसँग हामी विजयी भएका छौँ। हालेलुया, हालेलुया, हालेलुया। शैतानले तपाईँमाथि राज्य गर्न सक्ने छैन, येशू स्वयंले तपाईँमाथि राज्य गर्नुहुनेछ, किनकि हाम्रो प्रभु, हाम्रो देव शैतान होइन, अब हाम्रो प्रभु येशू हुनुहुन्छ। Hallelujah, hallelujah, glory to God. अनि मेरो प्रार्थना छ, यो पुनरुत्थानको सेवामा तपाईँ परमेश्वरको वचन सुन्दै गर्दाखेरि, जीवित प्रभुलाई आराधना गर्दै गर्दाखेरि सबै कुराहरूमाथि विजयी भएर जिउने अनुग्रह तपाईँले पाउनुहोस्। म यो ग्रेसलाई रिलिज गर्छु। जे पनि तपाईँको जीवनमा नैराश्यताको कुराहरू छ, आशा मरेको कुराहरू होला, म तपाईँलाई बताउन चाहन्छु, मरेकाहरूबाट प्रभु येशूलाई जीवित पार्नुहुनेको आत्मा, त्यो जीवित आत्मा तपाईँ भित्र हुनुभएको कारणले गर्दाखेरि, यहाँ हुनुभएको कारणले गर्दाखेरि म यो ग्रेसलाई रिलिज गर्छु। यो ग्रेसलाई तपाईँले समात्नुहोस्, तपाईँको मरेको आशाहरू फेरि जागी उठ्नेछ। तपाईँले गुमाएको हाँसोहरू, गुमाएको खुसीहरू, गुमाएको आनन्दहरू तपाईँले फेरि पाउनुहुनेछ। चेलाहरू कति निराश थिए हाम्रो गुरु मर्यो भनेर, तर त्यो बिहान येशूले चेलालाई यति सरप्राइज दिनुभयो कि उनीहरू खुसी त भए, तर उनीहरूलाई हाँस्नै जानेन होला, हाँस्नै आएन, के गर्नु होइन, उहाँ जीवित हुनुभयो, त्यो कसरी त्यो उनीहरूलाई प्रतिक्रिया जनाउन पनि नआउने, किनभने एकदमै अप्रत्याशित कुरा उनीहरूले देख्नु पर्यो, सुन्नु पर्यो। म तपाईँलाई बताउन चाहन्छु, तपाईँको शत्रु नै पर्ने गरेर प्रभुले तपाईँलाई उठाउनु हुनेछ। हालेलुया, आमेन। मोर्दकाईलाई हामान मार्न चाहन्थ्यो, पार्टी गरिरहेको थियो पहिले, हामानलाई मार्छु, हामानलाई षड्यन्त्र गरेर मार्छु भनेर। पछि त्यो मोर्दकाईलाई झुन्ड्याउँछु भनेर तयार गरेको क्रुसमा राजाले तँलाई नै झुन्ड्याउँछु भन्दाखेरि हामानको कस्तो भयो होला, उहाँ परेन हामान, ट्वाँ परेन। अनि यो ग्रेसले म तपाईँलाई बताउन चाहन्छु, यो स्पिरिटले, यो आत्माले म तपाईँलाई बताउन चाहन्छु, तपाईँलाई पनि छक्कै पार्नेछ, वाउ what is this भन्ने प्रकारको। तपाईँको शत्रुलाई पनि छक्कै पार्नेछ, वाउ के हो यो भन्ने प्रकारको। किनकि यो गवाईको जीवन, यो विजयीको जीवन अब तपाईँले जिउनुहुनेछ। हालेलुया।